यसले काम गरेन भने नि, जस्तै हामीले केही सामान ल्यायौं अनि यसले काम गरेन भने भनेर भन्छौँ नि। What if it doesn't work? What if it doesn't work? हामी ठूलो समस्यामा पर्नेछौँ। We will be in a lot of trouble. We will be in a lot of trouble.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
हाम्रो ब्रेकअप भयो भने? What if we break up? What if we break up? चिन्ता नलिऊ, त्यस्तो हुने छैन भन्न चाहिँ Don't worry, it won't happen. Don't worry, it won't happen. लामखुट्टेहरूले हामीलाई टोक्यो भने? What if mosquitoes bite us? What if mosquitoes bite us? लामखुट्टेलाई mosquitoes भन्ने र टोक्नुलाई bite. What if mosquitoes bite us? यहाँ लामखुट्टेहरू छैनन्। There are no mosquitoes here. There are no mosquitoes here. उसले हामीलाई सुन्यो भने? What if he hears us? हामीले कुरो गरेको सुन्यो भने भनेर भनेको। What if he hears us? ऊ धेरै टाढा छ। He is too far. He is too far.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
हामीलाई जागिरबाट निकालियो भने भनेर कसरी भन्ने? What if we get fired? What if we get fired? उसलाई त जबबाट फायर्ड गरिदियो भन्यो भने उसलाई निकालियो भनेको हो। What if we get fired? हामीले नयाँ जागिर खोज्नुपर्छ। We will have to find a new job. We will have to find a new job. म असफल भएँ भने भनेर कसरी भन्ने अंग्रेजीमा? कहिलेकाहीँ त्यत्तिकै पनि हामी यस्तै सोचेर बसेको हुन्छौँ नि। अब यसमा पनि what if नै लगाउने। What if I fail? के भन्ने रहेछ? What if I fail? तिमीले फेरि कोसिस गर्न सक्छौ भन्नुपर्छ। अब यसमा You can try again. असफल भएर त्यत्तिकै छोड्नु त भएन नि, ट्राई त गर्नै पर्यो। You can try again. उनीहरूले सहयोग नगरेको भए? What if they didn't help? What if they didn't help? हामी हार्ने थियौँ नि। We would have lost. We would have lost.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
उनीहरूले सहयोग गरेनन् भने? What if they don't help? What if they don't help? हामी जित्ने छैनौँ। We will not win. We will not win. उनले अस्वीकारिन् भने? What if she refuses? What if she refuses? तिमीले फेरि कोसिस गर्नुपर्छ।
You will have to try again. You will have to try again. घरमा कोही छैनन् भने? What if no one is at home? What if no one is at home? पहिला फोन गर अनि जाऊ। Call first and go. Call first and go.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
हामी त्यहाँ समयमा पुगेनौँ भने? What if we don't get there on time? समयमै भन्नुपर्दा on time लाउनुपर्छ है, in time होइन, on time. What if we don't get there on time? त्यसको बारेमा सोच्दा पनि नसोच भन्न। Don't even think about it. Don't even think about it. हाम्रो प्लेन डिले भयो भने, हाम्रो प्लेन ढिलो भयो भने भनेको। What if our plane is delayed? अथवा what if our plane gets delayed? हामीलाई ढिलो हुनेछ। We will be late. We will be late. उसलाई चोट लागेको भए भनेर सोध्नु पर्यो। What if he got hurt? H-U-R-T hurt. Hurt भनेको चोट लाग्नु। What if he got hurt? धन्न ऊ ठिक थियो भनेर भन्न अंग्रेजीमा Thankfully he was fine. Thankfully he was fine.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
उनले पत्ता लगाइन् भने भनेर सोध्न। What if she finds out? What if she finds out? म पक्का छु उनले पत्ता लगाउने छैनन् भनेर भन्न चाहिँ I'm sure she won't find out. I'm sure she won't find out. मैले चुके भने अथवा मैले मिस गरे भने What if I miss? What if I miss? तिमीले चुक्ने त चान्स नै छैन नि। There is no way you will miss. There is no way you will miss. मैले उसँग कुरा गरेको भए? What if I had talked to him? What if I had talked to him? उसले सुन्ने थियो। He would have listened. He would have listened.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
यसले काम गरेन भने नि, जस्तै हामीले केही सामान ल्यायौं अनि यसले काम गरेन भने भनेर भन्छौँ नि। What if it doesn't work? What if it doesn't work? हामी ठुलो समस्यामा पर्नेछौँ। We will be in a lot of trouble. We will be in a lot of trouble.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
हाम्रो ब्रेकअप भयो भने?
What if we break up? What if we break up? चिन्ता नलिऊ, त्यस्तो हुने छैन भन्न चाहिँ Don't worry, it won't happen. Don't worry, it won't happen. लामखुट्टेहरूले हामीलाई टोक्यो भने? What if mosquitoes bite us? What if mosquitoes bite us? लामखुट्टेलाई mosquitoes भन्ने र टोक्नुलाई bite. What if mosquitoes bite us? यहाँ लामखुट्टेहरू छैनन्। There are no mosquitoes here. There are no mosquitoes here. उसले हामीलाई सुन्यो भने? What if he hears us? हामीले कुरो गरेको सुन्यो भने भनेर भनेको। What if he hears us? ऊ धेरै टाढा छ। He is too far. He is too far.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
हामीलाई जागिरबाट निकालियो भने भनेर कसरी भन्ने? What if we get fired? What if we get fired? उसलाई त जबबाट फायर्ड गरिदियो भन्यो भने उसलाई निकालियो भनेको हो। What if we get fired? हामीले नयाँ जागिर खोज्नुपर्छ। We will have to find a new job. We will have to find a new job. म असफल भएँ भने भनेर कसरी भन्ने अंग्रेजीमा? कहिलेकाहीँ त्यत्तिकै पनि हामी यस्तै सोचेर बसेको हुन्छौँ नि। अब यसमा पनि what if नै लगाउने। What if I fail? के भन्ने रहेछ? What if I fail? तिमीले फेरि कोसिस गर्न सक्छौ भन्नुपर्छ। अब यसमा You can try again. असफल भएर त्यत्तिकै छोड्नु त भएन नि, ट्राई त गर्नै पर्यो। You can try again. उनीहरूले सहयोग नगरेको भए? What if they didn't help? What if they didn't help? हामी हार्ने थियौँ नि। We would have lost. We would have lost.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
उनीहरूले सहयोग गरेनन् भने? What if they don't help? What if they don't help? हामी जित्ने छैनौँ। We will not win. We will not win. उनले अस्वीकारिन् भने? What if she refuses? What if she refuses? तिमीले फेरि कोसिस गर्नुपर्छ। You will have to try again. You will have to try again. घरमा कोही छैनन् भने? What if no one is at home? What if no one is at home? पहिला फोन गर अनि जाऊ। Call first and go. Call first and go.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
हामी त्यहाँ समयमा पुगेनौँ भने? What if we don't get there on time?
समयमै भन्नुपर्दा अन टाइम लाउनुपर्छ है, इन टाइम होइन, on time. What if we don't get there on time? त्यसको बारेमा सोच्दा पनि नसोच भन्न Don't even think about it. Don't even think about it. हाम्रो प्लेन डिले भयो भने, हाम्रो प्लेन ढिलो भयो भने भनेको What if our plane is delayed अथवा What if our plane gets delayed? हामीलाई ढिलो हुनेछ। We will be late. We will be late. उसलाई चोट लागेको भए भनेर सोध्नु पर्यो। What if he got hurt? H-U-R-T hurt. Hurt भनेको चोट लाग्नु। What if he got hurt? धन्न ऊ ठिक थियो भनेर भन्न अंग्रेजीमा Thankfully he was fine. Thankfully he was fine.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
उनले पत्ता लगाइन् भने भनेर सोध्न What if she finds out? What if she finds out? म पक्का छु उनले पत्ता लगाउने छैनन् भनेर भन्न चाहिँ I'm sure she won't find out. I'm sure she won't find out. मैले चुके भने अथवा मैले मिस गरे भने What if I miss? What if I miss? तिमीले चुक्ने त चान्स नै छैन नि। There is no way you will miss. There is no way you will miss. मैले उसँग कुरा गरेको भए What if I had talked to him? What if I had talked to him? उसले सुन्ने थियो। He would have listened. He would have listened.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
यसले काम गरेन भने नि, जस्तै हामीले केही सामान ल्यायौं अनि यसले काम गरेन भने भनेर भन्छौं नि। What if it doesn't work? What if it doesn't work? हामी ठूलो समस्यामा पर्नेछौं। We will be in a lot of trouble. We will be in a lot of trouble.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
हाम्रो ब्रेकअप भयो भने What if we break up? What if we break up? चिन्ता नलिऊ, त्यस्तो हुने छैन भन्न चाहिँ Don't worry, it won't happen. Don't worry, it won't happen. लामखुट्टेहरूले हामीलाई टोक्यो भने What if mosquitoes bite us? What if mosquitoes bite us? लामखुट्टेलाई mosquitoes भन्ने र टोक्नुलाई bite. What if mosquitoes bite us? यहाँ लामखुट्टेहरू छैनन्। There are no mosquitoes here. There are no mosquitoes here. उसले हामीलाई सुन्यो भने? What if he hears us? हामीले कुरो गरेको सुन्यो भने भनेर भनेको। What if he hears us? ऊ धेरै टाढा छ। He is too far. He is too far.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
हामीलाई जागिरबाट निकालियो भने भनेर कसरी भन्ने? What if we get fired? What if we get fired? उसलाई त जबबाट फायर्ड गरिदियो भन्यो भने उसलाई निकालियो भनेको हो। What if we get fired? हामीले नयाँ जागिर खोज्नुपर्छ। We will have to find a new job. We will have to find a new job. म असफल भएँ भने भनेर कसरी भन्ने अंग्रेजीमा? कहिलेकाहीँ त्यत्तिकै पनि हामी यस्तै सोचेर बसेको हुन्छौँ नि। अब यसमा पनि what if नै लगाउने। What if I fail? के भन्ने रहेछ? What if I fail? तिमीले फेरि कोसिस गर्न सक्छौ भन्नुपर्छ। अब यसमा you can try again. असफल भएर त्यत्तिकै छोड्नु त भएन नि, ट्राई त गर्नै पर्यो। You can try again. उनीहरूले सहयोग नगरेको भए? What if they didn't help? What if they didn't help? हामी हार्ने थियौँ नि। We would have lost. We would have lost.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
उनीहरूले सहयोग गरेनन् भने? What if they don't help? What if they don't help? हामी जित्ने छैनौँ। We will not win. We will not win. उनले अस्वीकारिन् भने? What if she refuses? What if she refuses? तिमीले फेरि कोसिस गर्नुपर्छ। You will have to try again. You will have to try again. घरमा कोही छैनन् भने? What if no one is at home? What if no one is at home? पहिला फोन गर अनि जाऊ। Call first and go. Call first and go.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
हामी त्यहाँ समयमा पुगेनौँ भने? What if we don't get there on time? समयमै भन्नुपर्दा on time लाउनुपर्छ है, in time होइन, on time. What if we don't get there on time? त्यसको बारेमा सोच्दा पनि नसोच भन्न। Don't even think about it. Don't even think about it. हाम्रो प्लेन डिले भयो भने, हाम्रो प्लेन ढिलो भयो भने भनेको। What if our plane is delayed? अथवा what if our plane gets delayed? हामीलाई ढिलो हुनेछ। We will be late.
We will be late. उसलाई चोट लागेको भए भनेर सोध्नु पर्यो। What if he got hurt? H-U-R-T hurt. Hurt भनेको चोट लाग्नु। What if he got hurt? धन्न ऊ ठिक थियो भनेर भन्न अंग्रेजीमा Thankfully he was fine. Thankfully he was fine.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
उनले पत्ता लगाइन् भने भनेर सोध्न What if she finds out? What if she finds out? म पक्का छु उनले पत्ता लगाउने छैनन् भनेर भन्न चाहिँ I'm sure she won't find out. I'm sure she won't find out. मैले चुके भने अथवा मैले मिस गरे भने What if I miss? What if I miss? तिमीले चुक्ने त चान्स नै छैन नि। There is no way you will miss. There is no way you will miss. मैले उसँग कुरा गरेको भए What if I had talked to him? What if I had talked to him? उसले सुन्ने थियो। He would have listened. He would have listened.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।